भक्तजन, यो प्राङ्गणमा भागवतको आयोजन भएको आज तेस्रो दिन भयो। बिहानीको पूजन क्रम पुष्पाञ्जली आदि पूर्ण गरेर पण्डितजीका श्रीमुखबाट हामीले केही अध्याय देववाणी पाठ श्रवण गऱ्यौँ। अब यहाँ रहेका पाउन कथा प्रसङ्गमा प्रवेश गर्नु र गराउनुभन्दा अघि तपाईँ हाम्रो चञ्चल चित्तलाई एकत्रित गराउनका निम्ति सर्वप्रथम मधुर भजन उपरान्त पाउन प्रसङ्ग।
राम यही छन्, श्याम यही छन्, श्याम यही छन्। खोज्दा खोज्दै मन नै डुबेछ सपति रुमालिरहेको भवसागर मरिरहेको राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्।
भगवानको, भक्त और भगवान को, कौंडिन्य गोत्र पितृपिण्ड को, भगवान नाम संकीर्तन को, आज का आनंद को। वर्षकी हुँदा कता गइन्, घर रित्तो भयो, के गर्नुहुन्छ त्यो पैसा? तपाईँ हामीले हेर्नुहोस्, हाम्रो संस्कारले, हाम्रो धर्मले तपाईँ हामीलाई एक्लै मात्रै कानुनले होइन, अहिलेको सरकारले, अहिलेको कानुनले तपाईँ हामीलाई डिभोर्स गर्ने परम्परा ल्याएको छ नि। हाम्रो धर्मशास्त्रले यो डिभोर्स कुरा मान्दैन। हेर्नुहोस्, नारी र पुरुषका बिचमा झगडा लगाएर अनि डिभोर्स गरेर सबै कुरा छोडेर जाने। अब विचार गर्नुहोला, अब अदालतले अहिलेको कानुन अनुसार विश्व मापदण्डमा ल्याएर डिभोर्स गर्ने जुन कानुन ल्यायो नि, के हामीलाई अदालतले बिहे गराइसँग म छुट्याइ पाऊँ भन्ने हो, तर तपाईँले अग्निलाई साक्षी राखेर, देवतालाई साक्षी राखेर, समाजलाई साक्षी राखेर अनि बिहे गर्ने, अनि साक्षी राखेर तपाईँ जसले अदालतबाट बिहे गर्यो ऊ अदालतबाटै छुट्ने हो। तर तपाईँ हामीले साँच्चै अग्निलाई, अग्नि भनेका देवता हुन्, अनि देवतालाई अनि सम्पूर्ण तिनै अग्निलाई साक्षी राखेर, तिनै देवतालाई साक्षी राखेर मात्रै छुट्छ।
आएछन् अझै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, अझै मिथ्या मान्दैछन्। सालगारीको सालको पाता, सालगारीको सालको पाता, श्याम श्याम भन्छ राम्रै राधे श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
शिर पनि बाल्नु होला, रातो भयो भने आर्जन भयो भने त्यसमा गएर कली बसेको हुन्छ। यो कलीले झगडालाई बढाउँदछ भनेर यस्ता प्रकारले जब आज्ञा गर्नुभयो, आज्ञा गरिसकेपछि राजा परीक्षित यहाँबाट निस्केर गए। राजा परीक्षित गएपछि त्यो कली गयो चारवटा ठाउँमा, मुख्य रूपमा ज्वातास मदिरा अधर्म झुटो कुरामा बस्यो राजा।
असत्यलाई सत्य ठानेर, असत्यलाई सत्य यो जीवन प्रेम जीवन प्रेम।
गरुडावतारं संसारसारं भुजगेन्द्रहारं होला। धियं सदा परिभवग्नमविष्टपालभवब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्तसुदस्य सुरेशितराज्यलक्ष्मीं धर्मिष्ठार्यवसायदगधरण्यं मायामृगं दयितयेषितमन्वधावद वन्दे महापुरुषते चरणारविन्दं। रामो राजवियता निशाचरसमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरं रामतुलितबलधामं हेमशैलावदेयं धनुजवनुकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
शिवम शिवम भन्छन् जीवले, सत्य नै शिव हुन्, शिव नै जीव हुन् भन्छन्